आज लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। सिन्धुलीमा पनि स्वस्थ, सबल र समृद्धि नेपालको प्रतिबद्धता, लागु औषध विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ दिवस मनाइएको छ। दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट सुरु भएको र्याली 2 नम्बर बजार हुँदै सभागृह हलमा पुगेर सभामा परिणत भएको थियो। उक्त सभालाई सम्बोधन गर्दै जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख शङ्करराज वर्मा तिवारीले सम्बन्धित निकायले नियमन गर्नुपर्ने बताउँदै स्थानीय जनप्रतिनिधिलाई लागु औषध विरुद्धका कार्यक्रम सञ्चालन गर्न निर्देशन दिनुभयो।
औषध ओसार पसारमा त्यति बदनाम भएको जिल्ला त होइन, तर पनि यो जिल्लालाई त्यस कुराबाट मुक्त गराउनको लागि म जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नगरपालिकाका जनप्रतिनिधि मित्रहरू, गाउँपालिकाका जनप्रतिनिधि मित्रहरू, विद्यालयका शिक्षक परिवार र जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई लागु औषध ओसार पसारको कुरालाई को विरुद्धमा लागिरहन, कार्यक्रम सञ्चालन गरिरहन र यो कार्यक्रमबाट मुक्त गर्न यहाँहरूलाई हार्दिक अपिल गर्।
यस्तै कमलामाई नगरपालिकाका प्रमुख खड्कबहादुर खत्रीले सबैले आफ्नो ठाउँबाट लागु पदार्थलाई त्याग्दै प्रयोग गर्नेलाई निरुत्साहित गरी समाजलाई सभ्य बनाउनु पर्ने बताउनुभयो।
सबैले आजकै दिनबाट म भनेर यसलाई बहिष्कार गर्ने अठोट हामी सबैजनाले लिन जरुरी छ। किन बहिष्कार गर्न जरुरी छ भन्दा हामी विद्यार्थी भाइ बहिनीले म अनुरोध गर्छु, भोलि भविष्यमा राम्रो काम गर्नको लागि, राम्रो मान्छे र असल मान्छे बन्नको लागि हामीले यस्ता चिजहरूमा लाग्नुहुन्न। यो चिजबाट टाढै राख्नको लागि म हार्दिक अनुरोध गर्छु र सँगसँगै हामी यहाँ सुरक्षा निकायका मित्रहरू पनि हुन्छौँ र यस्तो कुलत ढङ्गमा लागेका मान्छेहरूलाई कसैले कहीँ पनि प्रोत्साहन नगरिकन यसलाई निरुत्साहित गरेर हामीले यो समाजलाई सभ्य नागरिकको रूपमा अगाडि बढाउनु पर्नेछ।
2013 को सर्वे रिपोर्टमा 52% विद्यार्थी लागु औषधको प्रयोगकर्ता भएको, यसलाई जनचेतना वृद्धि गर्दै सबैले नखाने प्रतिबद्धता जनाउनु पर्ने जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादवले बताउनुभयो।
अहिलेको एउटा सर्वेमा के देखिएको छ कि भने तपाईँको 52% एसएलसी पास गरेको विद्यार्थीहरूले ड्रग्स युजर पाएको छ। त्यस कारणले सबैले जानकारी हुनु पर्यो कि ड्रग्स युज गर्दाखेरि के के खराबी हुन्छ। के आजदेखि लागु औषधको विरोधमा जनचेतना कार्यक्रम, यो खानुहुन्न, यो खाएपछि आफै हानि हुन्छ। त्यसकारण सबैले एउटा कमिटमेन्ट गर्नु पर्यो र आजदेखि हामी एउटा कमिटमेन्ट के गर्यौँ भने कि आजदेखि हामीले कहिले पनि लागु औषध खाँदैन भनेर।
लागु औषधको सेवन गर्नेहरूका लागि सिन्धुली, महोत्तरी लगायतका छिमेकी जिल्लामा सुधार केन्द्र नभएकाले सिन्धुलीमा सुधार केन्द्रको आवश्यकता रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक जेसी शाहले बताउनुभयो।
र यसको वरपर यो लागु प्रयोगकर्ताहरूको बढ्दो क्रम छ। यसको अर्को उपाय पनि एउटा के हो भने सुधार केन्द्र हो। यो बर्दिवासमा पनि छैन, काभ्रेमा पनि मलाई जानकारी खासै छैन। नजिक भनेको उहाँले के भन्नुहुन्छ, दुई चारजना हामीले चितवन लैजानुपर्छ। त्यसमा एउटा विकल्पको रूपमा सुधार केन्द्र, रिकभरी होम भन्छौँ हामी त्यसलाई, त्यो पनि आवश्यकता देखिन्छ है।
लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजना गरिएको र्यालीमा जनप्रतिनिधि, विद्यार्थी, महिला सञ्जालका प्रतिनिधि, प्रहरी, नागरिक समाजका प्रतिनिधि लगायत स्थानीयको सहभागिता रहेको थियो। बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, सिन्धुली।